Cheers. त्यसपछि अर्याल दाईको लस्सी एन्ड कफी। ताजा बन्छ नि त होइन, त्यही भएर। सो नमस्कार, यो यति बेला म आएको छु बुटोल स्ट्रिट फुडमा, जुन ट्राफिक चोकमा साँझको टाइममा लाग्छ स्ट्रिट फुड। यहाँ आएर आज हामी विभिन्न खानाहरू खानेछौँ, विभिन्न डिफ्रेन्ट काउन्टरमा स्ट्रिट फुड ट्राई गर्नेछौँ। सो फर्स्टमा म चाहिँ ड्याडिज किचनको काउन्टरमा आएको छु, जुन फुड ट्रक छ त्यहाँ आएको छु। र हामी यहाँको पहिला मोमोबाट स्टार्ट गर्छौँ। Let's see, हेरौँ मोमो कस्तो छ होइन। सम्पूर्ण साथीहरूलाई welcome back to Food and Culture Nepal. And momo हामी पहिला टेस्ट गर्नेछौँ र हामी डिफ्रेन्ट काउन्टरमा डिफ्रेन्ट खालको खाना खानेछौँ। आज ट्राफिक चोकको स्ट्रिट फुडमा रमाइलो गर्नेछौँ आज हामी। सो मेरो मोमो रेडी भइसकेको छ। सो ड्याडिज किचनको जुन काउन्टर छ, फुड ट्रक छ, त्यहाँबाट हामी मोमो स्टार्ट गर्छौँ। डिफ्रेन्ट काउन्टरमा गएर डिफ्रेन्ट खाना खानेछौँ आज है। सो
यो मार्केट चाहिँ साँझको करिब 7 बजीदेखि 10 बजीसम्म लाग्ने गर्छ यो ट्राफिक चोकमा भनेर भन्न चाहन्छु।
नानी कहाँ छौ तिमी? Traffic Chowk street food. Okay.
So हामी फुडका कुरा गर्छौँ, कल्चरका कुरा गर्छौँ, डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र डिफ्रेन्ट खानालाई पनि प्रमोट गर्न लागेको छौँ। कायापलट ल्याउँछु स्वदेशमै युवा उद्यमशीलताको सम्मान गरौँ भनेर जुन यो ड्याडिस किचनको ब्यानर लागेको छ, एकदमै यो एकदम मार्मिक कुरो छ। सो मोमो चाहिँ एकदमै मिठो छ भनेर भन्दैछन् मेरो छोरीले र मोमो खाँदै हुनुहुन्छ।
कस्तो छ मोमो? मिठो छ? कहाँ छौ? जयकुटी होइन, ट्राफिक चोक। Cheers.
So sekuwa लभरको लागि एकदमै यहाँ स्पेसल सेकुवा पाइन्छ ट्राफिक चोकमा, जुन रातिको स्ट्रिट फुड लाग्छ र सम्पूर्ण सेकुवा लभरलाई यहाँ आएर एकपल्ट टेस्ट गर्न म आग्रह गर्दछु। रातिको टाइममा एकदमै राम्रो वातावरणको साथमा, स्वच्छ हावाको साथमा, पहाडतिरको हावाको साथमा यहाँ मिठो मिठो खानेकुराहरू, स्ट्रिट फुड एभाइलेबल छ भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई यहाँ बफ सेकुवा, पोर्क सेकुवा, चिकन सेकुवादेखि लिएर धेरै प्रकारको सेकुवाहरू एभाइलेबल छ भनेर भन्न चाहन्छु। सो बुटोल फुडिजको लागि, सेकुवा लभरको लागि, सम्पूर्ण साथीहरूको लागि एकदमै अमेजिङ सेकुवा। सो हामी चाहिँ पहिला पोर्क सेकुवा ट्राई गर्दैछौँ, त्यसपछि डिफ्रेन्ट काउन्टरमा भएको सेकुवा पनि हामी ट्राई गर्नेछौँ, कसको सेकुवा मिठो हुनेछ भनेर।
हामी चाहिँ अब सेकुवा खाँदैछौँ, पोर्क सेकुवा, स्पेसल पोर्क सेकुवा, यहाँको ट्राफिक चोकको पोर्क सेकुवा खानेछौँ। फेरि अरू पनि धेरै चिज ट्राई गर्नेछौँ हाम्रो।
सो सेकुवा चाहिँ एकदमै हेर्न सक्नुहुन्छ वेल डन पाकेको छ र साथमा मिठो टमाटरको चटनी अचारको साथमा एकदमै यामी सेकुवा यहाँ आएर ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई, सो बुटोलवासीहरूलाई एकदमै ट्राफिक चोकमा साँझको स्ट्रिट फुड साथमा मिठो टमाटर अचारको साथमा।
त्यसपछि सेकुवा, स्पेसल सेकुवा होइन, सेकुवा ट्राई गर्छौँ।
रोटी सिद्धियो अब।
हो र? एउटा बन्छ नि हाम्रो, एउटा बन्छ नि।
एकछिन टाइम लाग्छ। पाँचवटा लिएर बस्यो।
त्यो गराइदिनु, त्यसपछि बनाइदिनु है, हामीलाई बनाइदिनु है।
सो कुँवर दाईको अन्डा रोटी ट्राई गरिसकेपछि हामी यता चिकन स्टिक खाँदैछौँ र थोरै ससेज पनि ट्राई गर्दैछौँ। यहाँ स्ट्रिट फुड लभरका लागि धेरै खानाहरू एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। केही बेरमा हामी बनाना लस्सी खानेछौँ, कफी पनि खानेछौँ भनेर भन्न चाहन्छु।
हामी खाँदैछौँ चिकन स्टिक, होइन, स्पेसल चिकन स्टिक खाँदैछौँ। सो आज हामी डिफ्रेन्ट काउन्टरमा डिफ्रेन्ट खाना ट्राई गर्दैछौँ, साथमा कोसँग? सानियासँग। त्यसपछि चिकन स्टिक। दामी छ चिकन स्टिक। त्यसपछि अर्याल दाईको लस्सी एन्ड कफी।
स्पेसल अर्याल दाईको स्पेसल लस्सी अनि कफी ट्राई गर्दैछौँ। ल त्यसपछि स्पेसल बनाना लस्सी ट्राफिक चोकको। कुकरभित्र पानी छ, ए त्यो स्टिमरले गर्दा ऊ हुन्छ, भित्र पानी छ, त्यसले स्टिम गरेर बल्ल यसमा उ गर्छ।
सो साथीहरू, हजुरहरू यदि बुटोल आएर साँझको टाइममा एकदम मिठो कुकर कफी खान चाहनुहुन्छ, पिउन चाहनुहुन्छ भनेपछि ट्राफिक चोक भिजिट गर्न नभुल्नुहोला। जुन ट्राफिक चोकको स्ट्रिट फुडमा रहेको दुई तिनवटा काउन्टर छ र सबै काउन्टरमा प्रायः जसो एकदमै मिठो कफी, डिफ्रेन्ट खालको लस्सी, बनाना लस्सी यहाँ एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। एकदमै मिठो बनाना लस्सी र साथमा कफी।
नानी के हो यो? बनाना लस्सी होइन, स्पेसल बनाना लस्सी, गुलमेली शिव दाईको लस्सी स्पेसल। कस्तो छ बनाना लस्सी? मिठो छ? यामी छ? ल खाऊ खाऊ खाऊ, त्यहाँ राख्दै खाँदै गर है, त्यहाँ राख्दै खाँदै गर।
मैले चाहिँ यो कफी काउन्टरमा चाहिँ एकदमै भिड देखेँ। साँझको टाइममा प्रायः जसो धेरै साथीहरू चाहिँ यहाँ कफी खान आउनु नै रहेछ र हजुरहरूलाई पनि आउन आग्रह गर्दैछु भनेर भन्न चाहन्छु।
500मा 140 घटाउ त। त्यसपछि स्पेसल कफी, आहा मस्त कफी छ है, एकदम स्पेसल कफी, कोको पाउडर राखेको, चक्लेट पाउडर राखेको कफी, एकदम स्पेसल कफी छ है।
ल भाइ गयो।
मन पर्दैन मान्छेले।
ठेलामा जतिको फ्रेस ठुल्ठुलो।
हजुर ठेलामा एकदम फ्रेस हुन्छ। त्यसपछि अब लगभग लास्टमा हुन लाग्छ हामी कुँवर दाईको स्पेसल अन्डा रोटी, अर्घाखाँची भेज मोमो।
हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नु र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, डिफ्रेन्ट कल्चरका कुरा गर्छौँ, डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र डिफ्रेन्ट ठाउँको खानालाई हामी प्रमोट गर्दैछौँ हाम्रो च्यानल मार्फत। सम्पूर्ण साथीहरूलाई यो भिडियो हजुरहरूले कहाँदेखि हेर्नुहुन्छ कृपया सुझाव सल्लाह दिन नभुल्न भनेर भन्न चाहन्छु। Thank you so much for watching. Thank you for watching.